नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको विरोधमा स्वतन्त्र युवाहरूले काठमाडौँमा सडक प्रदर्शन गरेका छन्। लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्दै युवाहरू मङ्गलबार माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म विरोध प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारीहरूले कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयलाई निरङ्कुश र भ्रष्ट भन्दै खारेज गर्न माग गरे। भ्रष्ट सरकार खारेज गरौँ, अवस्था बदल्न व्यवस्था बदलौँ जस्ता नारासहित सडकमा उत्रिएका युवाहरूले सरकार विरुद्ध आक्रोश पोखेका थिए। माइतीघरबाट निस्किएको प्रदर्शन बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोकेको थियो। प्रदर्शनमा स्वतन्त्र युवाहरू मात्र नभई विभिन्न राजनीतिक दलका नेताहरू पनि ऐक्यबद्धता जनाउन पुगेका थिए। राष्ट्रिय राजनीतिमा असर। कुलमान घिसिङ जनप्रिय व्यक्तित्व हुन्, जसले नेपालको ऊर्जा क्षेत्रमा ठूला सुधार ल्याएका थिए। उनी नेतृत्वमा रहँदा देशभरको लोडसेडिङ अन्त्य भएको थियो। सरकारले उनलाई पदबाट हटाउने निर्णय गरेपछि आम नागरिकमा असन्तोष चुलिएको छ। यस्तो विरोध प्रदर्शनले सरकार विरुद्ध जनआक्रोश बढाउने सम्भावना छ। कुलमानलाई हटाउने निर्णयको बचाउ गर्न सरकारलाई गाह्रो पर्ने देखिन्छ, किनकि उनी जनताको नजरमा इमान्दार र सक्षम व्यक्ति मानिन्छन्। विपक्षी दलहरूले पनि यस घटनालाई सरकारको असफलताको चित्रण गर्दै जनमत आर्जन गर्ने प्रयास गर्न सक्छन्। यदि सरकारले जनभावनालाई व्यवस्था गर्दै अघि बढ्यो भने यो असन्तोष अझ ठूलो आन्दोलनका रूपमा रूपान्तरण हुन सक्छ, जसले सरकारको स्थिरतामै असर पार्न सक्छ। सरकारका निर्णय जनअपेक्षा विपरीत भएमा त्यसको प्रत्यक्ष असर राजनीतिक परिदृश्यमा देखिन सक्छ। कुलमान प्रकरणले नेपालमा सुशासन र योग्यतामाथि राजनीतिक हस्तक्षेपको बहसलाई फेरि सतहमा ल्याएको छ, जसको असर आगामी राजनीतिक समीकरणमा पर्ने निश्चित छ।